Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। 2075 भदौ 22 गते शुक्रबार भ्याकेन्सी खुलेको थियो सशस्त्र प्रहरी जवानको र साथसाथै सशस्त्र प्रहरी परिचर भनेर विभिन्न पदहरूको भ्याकेन्सी खुलेको थियो। त्यस सम्बन्धी आज केही जानकारी दिन गइरहेको छु र साथसाथै सशस्त्र प्रहरी जवानको पाठ्यक्रम पनि अलिअलि डिस्कस गर्नेछु आजको भिडियोमा। र यो प्रथम पटक प्रकाशित भएको 2075 भदौ 22 गते, तपाईहरुले भर्न सक्नुहुन्छ 2075 असोज 21 गते भित्रसम्ममा। यदि तपाई 18 वर्षदेखि 22 वर्षसम्मको उमेरको हुनुहुन्छ र सशस्त्र प्रहरी बल जवानमा भिड्न चाहनुहुन्छ भने त्यहाँ गएर सम्पर्क गर्न सक्नुहुन्छ, फर्म भरेर त्यहाँ बुझाउन सक्नुहुन्छ र साथसाथै तपाई कक्षा 8 पास गर्नुपर्ने हुन्छ। त्यस्तै सशस्त्र प्रहरी जवानमा खुलामा 1044, महिलामा 174, आदिवासी जनजातिमा 279, मधेसीमा 244, दलितमा 130, पिछडिएको क्षेत्र 44, अमर अशक्त सप्रक सन्ततिको लागि 21 गरी जम्मा 1936 पद खुल्ला गरिएको छ, भ्याकेन्सी खोलिएको छ। त्यस्तै सशस्त्र प्रहरी परिचर, भान्से, कुचिकार, सूचीकार, चर्मकर्मी, केस कर्तक जस्तो पदहरूको लागि पनि धेरै खुलेको छ। यो राम्ररी हेर्नुहोला, तपाईहरुलाई कुनमा जान चाहनुहुन्छ त्यसमा तपाईहरुले फर्म भर्न सक्नुहुन्छ। मैले यो पनि कुरा गरिसकेँ, यो 18 वर्षदेखि 22 वर्ष उमेरसम्मको लागि साथसाथै कम्तीमा 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्छ र अरू आवश्यक न्यूनतम योग्यता यसमा हेर्न सक्नुहुन्छ। र अरू जानकारीको लागि www.apf.gov.np मा गएर हेर्न सक्नुहुन्छ। र अब कुरा गर्छु म सशस्त्र प्रहरी जवानको कोर्स अफ स्टडीतर्फ। कोर्स अफ स्टडी अथवा भनौँ पाठ्यक्रम भनौँ। यसको पाठ्यक्रम यस प्रकार रहेको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय भनेर यहाँ रहेको छ। परीक्षा योजना, परीक्षाको स्किम चाहिँ तपाईहरुले 6वटा चरण हुन्छ, जसमा प्रथम चरणमा चाहिँ प्रारम्भिक शारीरिक परीक्षण हुन्छ। त्यसै द्वितीय चरणमा चाहिँ शारीरिक सहिष्णुता परीक्षा लिइन्छ। चतुर्थ चरणमा चाहिँ लिखित परीक्षा पूर्णाङ्क 100 उत्तीर्णाङ्क 40 रहेको छ। पाँचौँ चरणमा चाहिँ विशेष स्वास्थ्य परीक्षण हुन्छ। त्यसै छैटौँमा चाहिँ अन्तर्वार्ता परीक्षा हुने गर्छ। र यो प्रारम्भिक शारीरिक परीक्षण यहाँ हेर्न सक्नुहुन्छ, तपाईहरुले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। म यो यिनीहरूमा लाग्दिनँ। अब एकैचोटि लिखित परीक्षामा के हुन्छ भनेर म तपाईहरुलाई अलिकति जानकारी दिन्छु। चतुर्थ पत्र लिखित परीक्षा रहेको छ। त्यो लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। पूर्णाङ्क 100 उत्तीर्णाङ्क 40। र विषयहरू हेर्नुभयो भने यसमा कुल 4वटा विषय रहेको छ। खण्ड क, ख, ग, घ गरेर नेपाली, अङ्ग्रेजी, गणित र सेवा सम्बन्धी भनेर रहेको छ। नेपालीको लागि अङ्क रहेको छ 30, त्यस्तै अङ्ग्रेजीको लागि 20, गणितको लागि 20 र सेवा सम्बन्धी 30 रहेको छ। यो सबै गरेर पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40 हुन्छ। र जसमध्ये नेपाली, अङ्ग्रेजी र गणितको चाहिँ विषयगत हुन्छ भने सेवा सम्बन्धी वस्तुगत रहेको छ, प्रणाली यसमा राखिएको छ। नेपालीमा तपाईहरुले पढ्नुपर्ने अथवा भनौँ विषयवस्तु रहेको छ व्याकरण। व्याकरणमा काल, नाम, सर्वनाम, विशेषण र क्रियापद बारेमा सामान्य जानकारी जुन 10 मार्क्सको रहेको छ। त्यस्तै नेपालीबाट अङ्ग्रेजीमा अनुवाद पनि गर्नुपर्ने हुन्छ तपाईहरुले साधारण वाक्यमा, त्यसको पनि अङ्कभार 10 रहेको छ। र त्यस्तै निबन्ध र पत्र लेखन, निबन्ध स्ल्यास पत्र लेखन लेखेको छ यसमा, त्यो चाहिँ 10 मार्क्सको हुन्छ। निबन्ध अथवा पत्र जुन पनि आउन सक्छ तपाईको एक्जाममा। यसरी 30 मार्क्सको रहेको छ नेपालीको। त्यस्तै अङ्ग्रेजीको हेर्नुभयो भने ग्रामर रहेको छ। ग्रामर अन्तर्गत article, preposition, adjective, verb, adverb, tense यिनीहरूको बारेमा तपाईहरुले जानकारी पाउनुपर्छ। यसको चाहिँ अङ्कभार 10 रहेको छ।
त्यस्तै simple sentence translation English to Nepali, अङ्ग्रेजीबाट नेपालीमा तपाईँहरूले ट्रान्सलेट गर्नुपर्ने हुन्छ। प्रेजेन्ट, पास्ट, फ्युचर टेन्सको पनि जानकारी हुनुपर्छ। अङ्कभार 10 रहेको छ। अङ्ग्रेजीको टोटल अङ्कभार चाहिँ 20 रहेको छ। त्यस्तै गणितको हेर्नुभयो भने साधारण जोड, साधारण घटाउ, साधारण गुणन र साधारण भाग गरेर कुल 20 मार्क्सको तपाईँहरूलाई सोधिन्छ एक्जाममा। त्यस्तै सेवा सम्बन्धी वस्तुगत सशस्त्र प्रहरीको सङ्गठनात्मक ढाँचा, सशस्त्र प्रहरी ऐन 2058 र सशस्त्र प्रहरी नियमावली 2072 को तपाईँहरूलाई वस्तुगत प्रश्नोत्तरहरू सोधिन्छ। त्यो चाहिँ अङ्कभार 30 रहेको छ र समय 3 घन्टा पाउनुहुन्छ। र तपाईँहरूलाई यो भर्न मन छ भने र पाँचौँ चरणमा चाहिँ विशेष स्वास्थ्य परीक्षण र छैटौँमा अन्तर्वार्ता परीक्षा हुनेछ। तपाईँहरूलाई यो भर्न मन छ भने चाहिँ वेबसाइटमा गएर www.apf.gov.np मा गएर दरखास्त फारम तपाईँहरूले डाउनलोड गरेर भर्न सक्नुहुन्छ। र त्यो फर्महरू तपाईँहरूले भर्नु भएर यहाँ विभिन्न ठाउँहरू लेखिएको छ जहाँ तपाईँहरूले बुझाउन सक्नुहुन्छ आफ्नो दरखास्त फारम, जस्तै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँ, त्यस्तै सुनसरीको, त्यस्तै महोत्तरी, बर्दिवास महोत्तरी, पोखरा कास्की, बाङ्गे सिमल सुर्खेत, अत्तरिया कैलाली, पश्चिम नवलपरासी र नौबस्ता बाँकेमा तपाईँहरूले फर्म बुझाउन सक्नुहुन्छ। यहाँ सबै उल्लेख गरेको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हस्तै तपाईँहरूलाई यसको भिडियोहरू चाहिन्छ भने चाहिँ कमेन्टमा कमेन्ट गर्नुहोला, लिखितको हामी गराउने प्रयास गर्नेछौँ। हस्त हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।